आजको यस नयाँ भिडियोमा म तपाईँहरूको बिचमा दुईटा न्यू मुभीको अपडेटको साथ म तपाईँहरूको बिचमा आज उपस्थित भएको छु। त्यसैले तपाईँले भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ रामायण मुभी र आँखा मुभीको बारेमा। पल शाह र पूजा शर्माको भोलि अफिसियल ट्रेलर युट्युबमा रामायण फिल्मको ड्रप हुन गइरहेको छ र साथै साथै आँखा मुभीको पनि भोलि अफिसियल ट्रेलर युट्युबमा ड्रप हुन गइरहेको छ। सबभन्दा पहिला म पल शाह र पूजा शर्माको रामायण फिल्मको अफिसियल ट्रेलरको बारेमा अलिकति म कुराकानी गरिहाल्छु। भोलि त्यो मुभीको अफिसियल ट्रेलर आउने भयो र जब मुभीको टिजर आएको थियो एकदमै तहल्का मचायो र युट्युबमा 1 मिलियन प्लस भ्युज पाएको छ रामायण मुभीको टिजरले मात्रै। र हामीले टिजरमा हेर्न पाएको थियो पल शाह र पूजा शर्माले कुनै पनि डायलग डेलिभरी उहाँले भन्नुभएको थिएन, मात्र एक्सन थियो र उहाँको लुक्सहरू मात्रै त्यो टिजरमा आउट भएको थियो। र खासै रामायण मुभीको टिजरमा केही पनि खुलासा गरेको थिएन। र फाइनली गाइज भोलि पल शाह र पूजा शर्माको अफिसियल ट्रेलर आउँदैछ र अब भोलि हामीले ट्रेलरमा एकदमै स्पष्ट हुनेछ पल शाहले कस्तो काम गर्नुभएको छ, पूजा शर्माले कस्तो काम गर्नुभएको छ। र स्पेसली म पल शाह र पूजा शर्माको त्यो डायलग डेलिभरी म सुन्न चाहन्छु, उहाँले के कस्तो डायलग डेलिभरी भन्नुहुन्छ एकदमै एक्सप्रेसनको साथ भोलि हामीले अफिसियल ट्रेलरमा हेर्न पाउनेछ। र म त पर्सनली गाइज एकदमै एक्साइटेड छु, एकदमै यो मास सिनेमा बनेको छ, एकदमै यो साउथ मुभी जस्तो त्यो फिल पनि दिइरहेको छ। म त एकदमै पर्सनली म त एकदमै एक्साइटेड छु म्यान, र पब्लिकहरू पनि यो मुभीको लागि एकदमै एक्साइटेड छ। र यो फिल्म भदौको 21 गते आउँदैछ। र अब म कुरा गर्छु असोजको 11 गते एउटा नयाँ नेपाली मुभी रिलिज हुन गइरहेको छ। त्यो मुभीको नाम रहेको छ आँखा मुभी। तपाईँले आँखा फिल्ममा हेर्न पाउनुहुन्छ बुद्धि तामाङ, विजय बराल, रविन्द्र झा जस्तो तपाईँले थुप्रै कलाकार हेर्न पाउनुहुन्छ। यो फिल्मको पनि भोलि नै अफिसियल ट्रेलर आउँदैछ, भोलि नै अफिसियल ट्रेलर रिलिज हुन गइरहेको छ। र पर्सनली म यो मुभीको अफिसियल ट्रेलरको लागि पनि म एकदमै एक्साइटेड छु, किनभने तपाईँ यो मुभीको पोस्टर हेर्नुहोस्, पोस्टर एकदमै गजब रहेको छ। यसो यो पोस्टर हेर्दा यो फिल्मले गरिब फ्यामिलीको, मिडल क्लास फ्यामिलीको कथावस्तु भन्छ कि भन्ने त्यस्तो मलाई फिल भइरहेको छ, त्यस्तो मलाई सङ्केत लागिरहेको छ। तर अहिलेसम्म यो फिल्मको कथावस्तु के हुनेछ, अहिलेसम्म पोस्टर मात्रै आएको छ, अहिलेसम्म कथावस्तु टिजर ट्रेलर केही पनि आएको छैन। तर फाइनली फिल्म मेकरले भोलि यो फिल्मको अफिसियल ट्रेलर ड्रप गर्नु भइरहेको छ। र आँखा फिल्मले कसको आँखा खोल्ने हो त? नेपाली दर्शकवृन्दको आँखा खोल्ने हो कि नेपाली सिनेमाको आँखा खोल्ने हो कि? यसको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र यो फिल्म असोजको 11 गते रिलिज हुन गइरहेको छ। पर्सनली म त एकदम एक्साइटेड छु। जब यो मुभीको भोलि अफिसियल ट्रेलर आउँछ म चर्चा पनि गर्छु मजाले। Thank you so much guys for watching till end.